5 बजीदेखि फसेको यो ठाउँमा निकाल्नु नसकेर धेरै कोसिस गर्दा नि निकाल्नु नसकेर हामीले चाहिँ लास्टमा गएर डोजर लिएर निकाल्नु पर्ने अवस्था आइराखेको छ। हामीले चाहिँ दिउँसो भन्नाले पनि 6-7 बजी, 7 बजीतिर 6 बजीसम्म 2 घन्टासम्म चाहिँ अब मान्छेहरूले नै खनेर तान्ने गर्दाखेरि पनि घचार्ने तान्ने गर्दा नि केही नभएर पछि ट्र्याक्टर लिएर गर्दा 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 पनि भएन होइन। अनि 10:30 बजीको समयसम्म पनि अब त्यो ट्र्याक्टरले कोसिस गर्यो सकेन। अनि त्यसपछि फेरि डोजर बोलाएर डोजरले चाहिँ यसरी निकाल्नु परेको छ होइन, तान्नु परेको छ उचालेर। यस्तो बिजोग अवस्था छ। हामी आज कुन दिनमा चाहिँ घर जाने भन्ने निर्णय भएछ। ठ्याक्कै आज असारको 14 गते यस्तो छ अवस्था। अनि चाहिँ लास्टमा बचेको भनेको प्यासेन्जर भनेको चाहिँ 16-17 जना थियौँ। एक दुईजना भएको भए पनि अब केही हुन्न थियो होइन। 16-17 जना भएपछि त गाडी जसरी नै अहिले नै निकाल्नु पर्ने अवस्था भइरहेको छ। यस्तो 12 बजीको समयमा हल्का हल्का पानी परिरहेको छ, देख्न सक्नुहुन्छ। यस्तो हुँदो रहेछ। यहाँ मान्छे हुनुहुन्छ, हाम्रो काम यता चलिरहेछ। पानी परिरहेछ, जाडो लागिरहेछ, हात कामिरहेछ। यसरी डोरी लाएर तान्नुपर्ने छ। बिजोग छ अवस्था बिजोग। यस्तो चाहिँ मेरो पहिलोचोटिको अनुभव हो होइन। पहिला कहिले पनि यस्तो भएको थिएन मेरो जिन्दगीमा चाहिँ। आजको दिन चाहिँ पहिलोचोटि यसरी डोजर बोलाई बोलाई तान्नुपर्ने अवस्था। पानी परेर रोड सबै हिलो भएर खाल्डा भएर यस्तो भएछ। बाटो चाहिँ 3 ठाउँमा थियो कि 3टा रोड थियो। दुईवटा रोडमा चाहिँ अब भर्खर भर्खर बनाउँदैछ भनेर बाटो बन्दैछ भनेर लास्ट अप्सन यही एउटा रोड रहेछ। यो चाहिँ नयाँ नयाँ रहेछ, भर्खर भर्खरको रहेछ। सो अनि धेरै प्रब्लम भएछ जाने बेला पनि आउने बेला पनि। अनि हाम्रो चाहिँ बल्ल बल्ल यसरी माथि माथि लिँदैछन्। अँध्यारो छ।
बस्नु पऱ्यो ल।
ल सबैजना मान्छेहरू चाहिँ गाडीभित्र जाँदै हुनुहुन्छ, हामीलाई पनि पस पस भन्दै हुनुहुन्छ। अब हामी पनि अब गाडीभित्र पस्नुपर्छ। 1.5 घन्टा जस्तो चाहिँ गाडीमै मजाले निदाइयो होइन, बेलुका गाडी नै रोकेर। अनि लास्टमा गएर चाहिँ अब डोजर आएर यसरी निकालिरहेको छ। तपाईँहरूलाई चाहिँ अब के कस्तो समस्या परेको थियो, तपाईँहरूलाई पनि यस्तै समस्या परेको दिन याद आउँछ होला, कमेन्टमा सेयर गरिदिनु होला। दोस्तहरू यत्रो समय फस्ने भनेको यहाँ कम हो। 5 बजीदेखि फसेको, 5, 6, 7, 8, 9, 10, 11, 12, 7 घन्टा यही ठाउँमा 7 घन्टा बसिरहेको छ क्या। आज त ब्याड लक, अझै अझै चल्न सकिरहेको छैन यो गाडी उकालो।
डोजरलाई सकस परिरहेछ, एकदमै सकस परिरहेछ। छु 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 जाडो भएको छ। है है गौतम सर, के भन्न मन लागिरहेछ यस्तो अवस्थामा? कस्तो लागिरहेछ रातको बाबाजी?
के हो, निन्द्रा मात्रै लागिरहेछ।
निन्द्रा मात्रै, एकदम निन्द्रा मात्रै। सो हामीलाई चाहिँ लु बल्ल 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 अब गयो भनेर चिच्याउन नमिल्ने,
के जान्छ
यसलाई त तान्दै जानुपर्छ जस्तो छ आजको दिनमा।
अलि अगाडि तेर्सो छ, त्यहाँसम्म लैजान्। यो टायर सायर त पुरै जाम गराइदिइसकेको छ क्या माटो।
पानी नआएको भए चाहिँ यस्तो हिलो हुँदैन थियो। बर्खा मौसममा पानी परेपछि हिलो हुन्छ, त्यताउता चाहिँ पानी पनि परेको परेको गर्छ, गाह्रो छ हौ बर्खाको टाइममा चाहिँ ट्राभलिङ गर्न। अब नगरौँ भने पनि गर्नुपर्ने बाध्यता हुन्छ। यस्तो धान रोप्न गएको अरे गाउँमा, धान रोप्न जाने मान्छेको हालत चाहिँ यस्तो छ।
आज त न तर है ड्राइभरलाई पनि गाह्रै हुन्छ जस्तो छ हौ।
यहाँ पनि फेरि हिलोमै लिएर रोकेछन्।
कहाँ पर्नु
अलिक उता लगेको हो भने त यहाँ त पुरै फेरि पानी हिलो हिलो रहेछ, कसरी चढ्ने होला र?
एकछिनमा उतै छिरेर
गाडी आफै जान्छ होला अब त। हट, काम नपो छुटिसक्यो हौ। हाय हाय, कस्तो मजाको सपना देखिरहेको थियो, आधा घन्टा भए पनि उठ्नु परिहाल्यो।
के भन्ने।
खै के के भनेर रहेछ, के के भनेर रहेछ। हो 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 हो। अब आज चाहिँ हामी जम्मा 8 घन्टाको बाटो हिँड्नुपर्ने ठाउँमा चाहिँ अब हामीलाई चाहिँ पुरै लागिरहेछ। कति बजिसक्यो भनेर त तपाईँहरूले हिसाब गर्न सक्नुहुन्छ। हामीलाई चाहिँ यत्रो टाइम लागिरहेछ। ओइ लागिहाल्यो त। ओहो, हिलो छ, हिलो छ बाटो। हामी चाहिँ अब चढियो। सबैजनाको अवस्था खराब छ, यहाँ बस्नु पर्यो। ए अगाडि बस, नकुल्छु है त्यहाँ सामान चाहिँ।
जुत्ता पनि त्यस्तै भयो।
ल त साथीहरू, हामी चाहिँ अब ठ्याक्कै घडी पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले त 12:17 भएको छ। 12:17को समयमा बल्ल बल्ल निस्क्यो गाडी। अब कति बजी पुग्छौँ थाहा छैन घर। अब आजको यात्रा चाहिँ यस्तै भयो, फेरि फेरि पनि भेट्नेछौँ यस्तै। अब के गर्नु अब होइन, धान रोप्न गएको मान्छे अब धान रोपेको भिडियो हेर्न सक्नुहुनेछ तपाईँहरूले। अब आजको चाहिँ यस्तो दुःख लाग्दो कहानी, दुःख लाग्दो घटना देखेर तपाईँहरूलाई कस्तो लाग्छ लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। Thank you guys, bye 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 bye.